निकै छ क्या? माना चिया र 2 किलो बिस्कुट खाँदाखेरि पनि बोलिसक्दा छन् क्या त? झन् पहिले बोल्ने हुन्न, भोकाएका हुन्न, जहाँ बिस्कुट चाख भने पठाएको हुने, अहिले त कोही बोल्दैन त, हो कि हजुर? यिनले त चार खाए क्या, वरिपरिमा दुई के खुस्सा फालेका छन् बिस्कुटका। आज बट्टीले पठायो भने हरबट्टा 2-3 नातिनी नतिना पनि खान्न, चा खान पाइँदछ, बिस्कुट खान पाइँदछ भने आयो कि केही कार्यक्रम हेऱ्यो भने आएका हो। हाम्रा यी अभिभावक पनि उसै छन्। स्कुल कि चा खाने बेला आउने कि सरस्वती पूजामा प्रसाद खाने बेला आउने, त्यसपछि केटाकेटी कहाँ गयो के भयो, पढ्दा छन् कि पढ्दैन, स्कुल जाँदा छन् कि जाँदैन, ठेगानै हुँदैन कि आफ्नो केटाकेटी फेल भएपछि आउँदा भन्न स्कुल। मास्टरले गर्दाखेरि मेरो नाति बुढो फेल भयो, मेरो छोरो बुढो फेल भयो, पढ्दैछ कि पढ्दैन त्यो हेर्दैन भयो, हो कि नै? होइन भन्ने को काठमाडौँ बाँध्नु भने आफू पढ्दैन होला, थाहा होइन भन्यो। परे त्यो अघिबाटि बसेकी कहाँ गयो सुकिन कपाल भएको भन, मेरा दाढी सुकिला, यिनीहरूका कपाल सुकिला। यिनीबाटि सिक्नु पर्यो। अब हेर, विदेशका ठाउँबाट आएर पनि यही ठाउँमा यसो गर्नु पर्दछ उसो गर्नु पर्दछ भने सिकाइन्। फलेउटी मान्छेले चाहेपछि जे पनि हुँदछ भन्ने कुरा यिनीबाट सिक्नु पर्यो। हाम्रा 15 वर्ष पुगे हुँदैन, पहिला जाने हतार हुँदो, कहाँबाट भने अब ल पाड्ने हतार हुँदो, ए त्यसो गर्नु हुँदैन यसो गर्नु भनेपछि झन् उल्टा पकेटमा खस्किन्। अहिले खास कुरो अहिले पढी लेखिसकेपछि झन् बिग्रियो। शिक्षा पाएपछि राम्रो भन्दा पनि किन दुःख सुखरी पढाउनु पऱ्यो बा आमाले। अहिले के भने झन् बेथ्यागेडो मैले के जना भन्नु लाग्यो। अब यो अहिले हाम्रो के दया फाउन्डेसनले यहाँ के कम्प्युटर सिकाउने कार्यक्रम हो के? यी केटाकेटीका टाउको दुखी गयो होला। अब यी त साइकल घुमाएर टिका कहिले टिकापुर कहिले लुम्की खान पाएको भए निको मान्ने छिन्। घर थिए नि त्यो कुरो सिक्न पाएपछि त टाइममा घर जानु पर्यो। अब 2 बजे कम्प्युटर क्लास छ भनिकन सकालो 10 बजे भात खाइकन पाउडर लाएर हटिजाने, पढ्न जाने हुन् कि के खान जाने हुन्, अब केही थाहा हुने हो क्या? यहाँ त सबै थाहा हुने भयो। 2 बजे 10 बजे छ अहिले किन जाने भनिकन घरको काम हाल्नु पर्यो। पहिले पहिले स्कुल पढ्ने बेला ट्युसन पढ्ने भन्ने हुँदथ्यो। त्यो ट्युसन पढ्नका लागि सकालै पाइँदैन। स्कुल पढाउँदैछन् भने पनि नपढाउने अर्का स्कुल। त्यसो त मैले पनि हरेक दिन तलका स्कुल पढ्दा चाहिँ खैरी फाटो ट्युसन पढ्ने भनेर आएँ सकालै न। पढ्ने कुरा र सिक्ने कुरामा जहाँ गए पनि हुँदछ, तर सिक्ने कसरी भन्ने हो। त्यसो छैन। अब यहाँ अब अहिले भर्खर हाम्रा मन्त्रीजीलाई पनि भन्नुभयो, हामीले शिक्षालाई अगाडि बढाउनु पर्छ। अघि एकजना सर, नाउँ मलाई ठ्याक्कै थाहा भएन, कृषि व्यापार बढाउनु पर्यो भनेर भन्नुभयो उहाँले। ए हजुर बढाउनु त पऱ्यो, कहाँबाट बढाउनु पर्यो? महिनाभरि टमाटर लगायो भनेपछि बेच्ने बेलामा पुरो 10 रुपियाँको पनि कोही किनिदिँदैन भयो। भैँसो पाल्नु पर्यो, त्यहीको काम सरकारले गरिदिनु पर्यो। भैँसो पाल्ने किसान भैँसो पाल्यो ताल्यो घाँस काट्यो दुध दोयो, पसलमा बेच्न लिएपछि 50 रुपियाँ पनि मरिमरि दिँदा डेरीवाला आफू 120मा बेच्दा। ऊ यति लादो अगाडि राखिकन पसलमा बेच्ने 120 खान्छ, भैँसो पाल्ने भने 50 पाउँदो, किनी खाने अझ हामी जसो गरिब 120मा पर्दो। ट्याउँदो खन्टे खलासको भयो, हामी जसै गरिब भएन क्या त, हो कि नै हजुर? परे यिनका पनि भैँसाले त्यसै हेरेको छ त्यहाँ। भैँसा पाली पैसा कमाउला भन्दा भन्दै पुरो खन्टे खलास हुन लाग्यो। त्यहीका लागि सरकारले केही गरिदिएको भए, सरकारले दुध किनिदिएको भए, ए गर भन्दा लोन दिँदो भए भन्दा साँच्ची कुरा हजुर, कृषिका लागि लोन भन्दा कि कृषि विकास भन्दा, एका कृषिका विकास छ यहाँ आफ्ना विकास त। लोन माग्न गएपछि के भन्दा पहिले मैले पनि कुखुरा चल्लो पाल्नु पर्यो के हारी त्यसै बसी भन्ने भयो, जा पहिले खोड बना भन्थ्यो, त्यहाँपछि चल्ला हाल भन्थ्यो, तै तमीलाई ब्याङ्कबाट ऋण दिउँला भन्थ्यो। अब सबै हाल्ने मेरो पैसा आफै भइहाल्यो, त्यहीका ब्याङ्कका पैसा मुखी क्या चाहिएका छ त?
नभइकन त हजुर ल्यायो म बनाउँदा भए पछि तिरुला भनिदिएको मान्दैन पो हजुर। गरिबको न कहीँबाट पनि हुँदैन पो। ठुला ठुला नाम कृषिका व्यापारीलाई मात्रै पैसा के भन्थ्यो ऋण दिँदा त अहिले पुरा डुबेर खन्टे खलास भएका छन् त। अर्धा अर्धा त्यहाँ हाँस्ती छ गाउँमा 4-5 हजार सापट ल्यायो भनेपछि कुल्ला पल्ला घर नभनिकन के भन्थ्यो अहिले के एकचोटि के ठुलै चलेको थियो सुकुटी भन्थ्यो कि के ढुकुटी खेल्ने, ढुकुटी खेल्दा खेल्दा आधा भइकन पुरै सुकुटी भएकी छन् अहिले। घरमा कोही बिचराले बमभन्दा डन्डा हानी हानी कमाएका पैसा यहाँ मैथै खाउला पनि ढुकुटीमा लाग्यो। कोहीका घर आउने बेलामा जोयले बुढो खन्टे खलास पार्यो। कहाँको घटना हो त्यो? यहाँ हाम्रै यहाँको भन्न पनि लाज मन्नु त्यो पनि लम्केको है कहाँको हो र?
किलम किलम।
20 लाखको चाउमिन खाएँ भन्ने त्यहाँ गयो क्या? ए के हालेपछि 20 लाख रुपियाँ भन्दा पुरा चाउमिन खाएँ भन्थ्यो अरे। 20 लाखको चाउमिन कति खा होला त? हेर विदेश कमाएको रहेछ पैसा, अब यहाँ खन्टे खलास भएको रहेछ। पैसा के हालेपछि भन्दाखेरि 20 लाखको चाउमिन खाएँ भन्थ्यो अरे। 20 लाखको चाउमिन खाँदा खाँसम्म त्यो बेचाराको त भएन क्या त दुःख पीडा। त्यही भएर राम्रो कुरा सिक्नु पर्यो, शिक्षा सिक्नु पर्यो। आजकलका के हुँदा यी अहिले अहिले भर्खर भर्खरै बिहारेको भने केटाकेटी जन्मेपछि हाम्रा फिगर बिग्रिँदछन् भनिकन भैँसा दुध भस्क केटाकेटीका मुखडो लगाइदिन्थे, आमा दुध कहिल्यै खुवाउँदिनन्। पोसिलो चिज आमाको हाम्रा पालामा अझ पनि म बड्डो भइगएँ हजुर। मैले 5 वर्षसम्म आमाको दुध खाएको हुँ, अझ पनि हर्र म त्यसै स्टेज त कति पचट्टो छु बुढाकाला पनि। अहिले के भने फिगर बिग्रिँदो भन्थ्यो, फिगर भन्ने थाहा पाएको छ क्या? फिगर भनेको अब हडमा मासु बिग्रिँदो भन्थ्यो, त्यो बिग्रिँदो भन्थ्यो पोका दुध खुवाउँदैन छोराछोरीकन। अथवा कहाँबाट बुद्धि आउने हो? त्यसो भए त्यसो छन् त अहिलेका हुने। शिक्षा सिकिसके राम्रो कुरा सिकेपछि सही सदुपयोग गर्नु पर्यो। घडी पऱ्यो कार्तिका महिना कुकुर पनि गएका पाउने एउटा आउनु लाग्यो।
आँखा लेन्स रहन्छ तम्रा।
नभए पनि देख्दछु कुखुराको पनि दुःखै छ, यिनलाई एकै महिना छुट्याइदियो अन्त एक थरी घर बस्दा यिनका यसा छन्। अब खास यहाँ कम्प्युटर क्लासको कुरा आएको छ। यो अस्ति मैले देखेँ हाम्रा यहाँ स्कुलका हाम्रा हेडमास्टरले हालेका थिए। तम्रै केटाकेटी अब यहीँ पढ्ने हामी सबैका केटाकेटी तरकारी फलाएका यति लामा लौका कदु फलाएका काँक्रा फलाएका भिडियो मैले हेरेको हो। हामी अर्काकै भर पर्दा। यहाँ मेरो गाउँका पनि अघि आएका थिए पुरा बाइक तरकारी ला भन्दा पनि तल फलाना घर लगाएको। यो कृषि कुरामा अलिक चौधरी समुदायका मान्छेको अगाडि छन् गरी खाने भने हाम्रा पहाडीका त बसिकन हँसास हँसाउन बानी परेका काम गर्दैन भयो। मेरा घर गाउँका पनि त्यसै तल उल्टुवा घर तरकारी लागेको छ किन लाउनु पर्यो किन खाउँला भन्दा अर्का घर लागेको छ भन्दा लगाएपछि हुँदो रहेछ गरेपछि हुने रहेछ भन्ने कुरा त स्कुलै केटाकेटी लगाएका काँक्रा चिचिन्डा लौका अस्ति फर्सी यति लामो मैले हेरेको हो। तैँले हेरेको छ कि नै? आफ्ना केटाकेटीले के हाल्यो भन्ने पनि नहेर्ने नि, यी त बिगाडी त यी छन् त घरका हुने छन्। किन लाउँदा तम्रा घरकी लाइन यिनीहरूले कोही होइन छोरा मान्छे हुन् बिचरा। यी क्या हेर्ने हुन्, घरकी छोरी हेरुन् कि केटाकेटी कहाँ गयो भने हेरुन् कि देश हेरुन् कि परदेश हेरुन् कि केटाकेटी त हेर्ने त हुन्। यिनले हेरेका यी निलर्के मन मरे जाऊ क्या भयो त हाम्रो दाजु बाँचेकै जो जोइएको डर मान्दा छ क्या? अहिले त्यसो डर मान्नुपर्ने कुरा अहिले शासन त ठुलै छैन। मेरा जोइ छैन र पनि डर मान्दछु म, अर्कै जोइको पनि डर मान्नुपर्ने भयो। यो अर्कै जोइ भन्ने बित्तिकै तल भन्दा भन्दा यिनका फोन आइगयो, जोइएको हो कि कसलाई फिन्टको हो? यी बड्डा खतरा मान्छे हुन्छन् पहिलेदेखिकै। त्यसा छन् कुराकानी हेर के हाल्ने भनेका ज हुँदैन पो, मेरो त जाउँदो गहिरो हुँदै पहिरो भन्ने ज कुरो खन्टे खलास त त्यसो हुन लाग्यो। यी पुरा भोका आयो यिनलाई केही ख पछाडिका भने बिस्कुट खाने कोही बाँकी छ के? कोही बाँकी छैन, छन् भने भित्र रहेका छन्, दुई चार पोका म हालिदिउँला। रातभरि सुन्ने हजुर त्यो डेक बजाउनेले। त्यो हाम्रा प्रशासनका सरलाई म भन्दछु, यी रात डेक बजाउने के भन्नु के गरिदिनु पर्यो हजुर। कानका किरा खाएर त्यस्तै पौलिन लागे होइन, बजाउने कुरा पनि ठिकै बजाएर त हुँदछ त। पिकनिकका नाउँमा अहिले कस्ता कस्ता घटना घटेका छन्। जति पनि यहाँ केटाकेटी छन् अहिले त बरबरै पौलिन लागेका हुन्न, फलाना ठाउँ जाने अलाना ठाउँ जाने, देउसी भैलो खेलेका पिकनिकका लागि हो। जाँदाखेरि विचार गरेर जानु पर्यो। धेरै ठाउँमा घटनाहरू घटिराखेका छन्। मान्छे कति भयो, अस्ति घन्टाबाटै त्यो देउसी भैलो खेल्दा खेल्दा गाडीले पुरो मान्छे चेप्दियो। नचढी हुँदैन नहडी हुँदैन। हाम्रो नेपाल त आधा गाडीले सकेल्दो भयो। पहिले पहिले हामी पहाड जाँदा यहाँ हाम्रा नेताजी यहाँ आएका छन्, यो कुरो नेताजीका कुरा सुन्नु पर्यो। हामी बिग्रेका के हौँ, नेता भाषण को सुन्ने हो भन्दा यिनका भाषण सुन्नु पर्यो, यिनका कुरा सुन्नु पर्यो, तँ आफ्ना कुरा भन्नु पर्यो, तब पो गाउँमा विकास हुने हो। आज त झन् हाम्रा विकास मन्त्री आएका हो, के के बनाउनु पर्ने हो त्यो भन्नु पर्यो। पहाड जाने बेला हजुर परे चिसापानीमा ठाट्टै बाटो उहिले कचारिदिनु भयो। अस्ति हाम्रो सुर्खेत जाउँ भनेर मेरो ढाडोको कुरो खन्टे खलास भयो, त्यहाँ बाटो आउनु यसरी तल हेरेपछि पहिरो आउँदो बाई जाने जस्तो बाटो त्यतै लोडा। त्यो भिडियो पनि मैले बनाएको थिएँ। त्यो बाटो बनाउनका लागि अहिलेसम्म एउटा 500 भन्दा बढी जितिकन पाइगए, अहिलेसम्म एकाले पनि बाटो बनाएको छैन। त्यो हामी सर र अछामका मान्छे घर जाँदा दसैँ तिहारमा मान्दा त्यो बाटो बनाइदिएको भए 4-5 घन्टा लाग्ने बाटो त्यहाँबाट 10 घन्टा लाग्दैछ। त्यही पनि परान जोखिममा हालिकन त्यहाँबाट कहीँ थाहा मरिने त्यो पनि थाहा हुँदैन, त्यही पनि गाडी चढी जानु पर्यो। त्यसो भए त्यो बाटो बनाउनु पर्यो कि नै भन्नु पर्यो यिनलाई?
बनाउनु पर्यो, बनाउनु पर्यो।
पर्यो हो। नेताजीले आफ्नो दुःख सुख राख्नु पर्यो हो कि नै? आज तम्रा पालामा र हाम्रा पालामा त हुने रहेछ छैन पो, काहीँ केटाकेटीका पालामा भइजान्छ के भन्ने आश गर्नु भरोसा नगर्नु भन्दा चाहिँ पहिलेका हुने उसै हो। त्यसै छन्।